चितवनमा रवि लामिछानेसहित आज 15 जना विरुद्ध मुद्दा दर्ता भइ नै सकेको छ। सहकारी ठगी मुद्दा मात्रै दर्ता भएको छ।
चितवनले नै रवि लामिछानेलाई न्याय दिएको छ। अब एउटा सहकारी ठगीको मात्रै मुद्दा भनिसके पछाडि मुद्दा अब एक तिहाई कमजोर भयो, एक तिहाई। रवि लामिछाने हात हल्लाउँदै साधारण तारिकमा रिहा हुन्छन्। सङ्गठित अपराध लाउने ठाउँ पनि देखिएन, सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अवस्था पनि देखिएन। रवि लामिछाने ज्यू अब तपाईँ नातिनुहोस्, अब यी भ्रष्टहरूको उडेर घुमेर नाकको डाँडै भाँच्ने गरी त्यो टुडी खेलमा राखेर हान्ने दिन आइसक्यो। नेकपा एमालेको प्रमुख सचेतक महेश बर्तौलाले चाहिँ तपाईँको चाहिँ के भन्नुभएछ भन्दा, मैले कान्तिपुरमा चाहिँ तपाईँको समाचार भन्दैछु, तपाईँलाई पढेर जस्ता तस्तै सुनाउँछु। न्यायाधीशले तथ्य प्रमाणमा आधारित नभई बहकिएको भिडबाट निर्देशित भएर फैसला गर्न थाले भनेर यसरी उहाँले बोल्नु भएको छ। यो त यति गैर जिम्मेवार कुरा हो नि, यो त न्यायालयमाथि प्रत्यक्ष हस्तक्षेप हो।
राजनैतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई चितवनको सहारा बहुद्देशीय सहकारी संस्था ठगी प्रकरणमा चितवनमा रवि लामिछानेसहित आज 15 जना विरुद्ध मुद्दा दर्ता भइ नै सकेको छ।
रवि लामिछाने जो चितवनकै जनताबाट दोस्रो पटक पनि भारी मतका साथ निर्वाचित भएर आयो र योभन्दा अघिल्ला घटनाहरूमा पनि चितवनले नै रवि लामिछानेलाई न्याय दिएको छ। चाहे शालिग्राम पुरासनी प्रकरणमा होस्, उनलाई टेलिभिजनको स्टुडियोबाट हेर्नुहोस्, अहिले यहाँ सञ्चार चाहिँ तपाईँको क्षेत्रमा चाहिँ यस्तो भयो, सञ्चार उद्यमीमाथि यस्तो गर्ने उस्तो गर्ने भन्छन् नि होइन। अर्को एउटा व्यापारीलाई उनको प्रकाशन गृहबाट उनको अफिसबाट चाहिँ तपाईँ लाँदाखेरि, तर रवि लामिछानेलाई त टेलिभिजनभित्रबाट हेर्नुहोस्, त्यही पनि उनी सञ्चार उद्यमी थिएनन्, त्यति बेला सञ्चारकर्मी थिए। हेर्नुहोस्, त्यसरी लाँदा पनि चितवनको जनताले जुरुक्क चितवन उठ्यो र चितवने जनताले रवि लामिछानेलाई न्याय दिए त्यति बेला पनि। हेर्नुहोस्, त्यस पछाडि पनि अरू अरू चाहिँ प्रकरणहरू आए। हेर्नुहोस् होइन, नागरिकताको प्रकरण आयो, उनलाई राज्यले नै अनागरिक बनायो। त्यसपछि उनले नागरिकता लिए, फेरि चितवनको जनता भाटा गए, चितवनको जनताले फेरि अनुमोदित गरेर पठाए झर बढी मत दिएर। र अब अहिले पनि गम्भीर प्रकृतिको मुद्दा जो सरकारले भनेको थियो त्यो सूर्यदर्शन सहकारीमा थियो सरकारको भनाइअनुसार। तर हामीलाई त अहिले पनि के लागेको छ भन्दा यो राजनीतिक प्रतिशोध नै थियो, हेर्नुहोस्, र हो पनि। त्यस कारणले गर्दाखेरि सूर्यदर्शन सहकारीबाट समेत उनी 65 लाख धरोटीमा छुटिसके पछाडि हुन त त्यो 65 लाख धरोटी पनि बढी भयो, मलाई साधारण तारिकमा चाहिँ म चाहिँ छुट्न पाऊँ भनेर उनी उच्च अदालत पनि गएका छन् कास्की, यो एउटा पाटो छ होइन, त्यो फेरि अधिकार पनि हो। कुनै पनि अभियुक्तले म माथि अदालतले गरेको सजाय बढी भयो भनेर अर्को अदालतमा जान पाउँछ। हेर्नुहोस्, मान्दिनँ भन्न पाउँदैन, अदालतको सजाय नै मान्दिनँ भन्न चाहिँ पाउँदैन, तर बढी भयो भनेर जिकिर गरेर माथिल्लो अदालतमा जान पाउँछ। त्यही अनुरूप रवि लामिछाने उच्च अदालत पनि गइसक्नु भएको छ र काठमाडौँ पनि चाहिँ उहाँ उच्च अदालत जानुहोला, काठमाडौँमा आएर पनि बागमती प्रदेशमा। त्यस पछाडि यहाँ रूपन्देहीमा पनि उहाँ उच्च जानुहोला। अब चितवनमा हिजो मुद्दा दर्ताको हल्ला थियो, हिजो चाहिँ तपाईँको चाहिँ फाइल बनिसकेको आज चाहिँ दर्ता हुने भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ चितवने जनताले रवि लामिछानेलाई न्याय दिन्छ। जनता मात्र होइन, अदालतले पनि आँखामा पट्टी बाँधेर सत्य असत्य के हो त्यो कुरा चाहिँ उसले न्याय अन्यायको के हो छुट्याउँछ र उसले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई न्याय गर्छ र साधारण तारिकमा उनलाई छुट्छ भन्ने मलाई लाग्छ। किनभने यो कुरा मैले भनिरहेको छु भन्दा चितवनमा पहिलो पटक जो प्रहरीले फाइल बनाएर लगेको थियो सरकारी वकिलको कार्यालयले फिर्ता गरिदियो भनेर मैले हिजो नेपाल प्रेसमै पढेँ। हेर्नुहोस्, प्रमाण पुगेन भनेर सरकारी वकिलको कार्यालयले फिर्ता गरिदियो फाइल भनिसके पछाडि फेरि अर्को फाइल लिएर गयो भन्ने आइरहेको छ। त्यस कारण त अब के प्रमाण खोजेर गयो क्या त्यहाँ?
रवि लामिछानेलाई नि सहकारी ठगी मुद्दा मात्रै दर्ता भएको छ।
हो, भनिसके पछाडि यहीँबाट के प्रश्न हुन्छ भन्दा उनलाई सङ्गठित अपराध लाने ठाउँ पनि देखिएन, सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अवस्था पनि देखिएन। हेर्नु, अर्को कुरो भनेको सहकारी ठगेको पनि होइन क्या रविले। अब उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो होइन, दबाब प्रभाव पऱ्यो कि के पऱ्यो त्यो छोडिदिनुहोस्, अदालतले निर्णय गरिहाल्छ। अब एउटा सहकारी ठगेको मात्रै मुद्दा भनिसके पछाडि मुद्दा अब एक तिहाई कमजोर भयो, एक तिहाई, हेर्नुहोस् एक तिहाई कमजोर भयो। रवि लामिछाने हात हल्लाउँदै चितवनको चाहिँ जिल्ला अदालतबाट चितवने जनता, जो उनका चाहिँ निर्वाचन क्षेत्र पनि हो चितवन, त्यहाँका जनतालाई चाहिँ अभिवादन गर्दै साधारण तारिकमा रिहा हुन्छन्। यो चाहिँ तपाईँको यति कमजोर मुद्दाको कारणले गर्दाखेरि चाहिँ अब हामी प्रश्न हुन पर्यो कि रवि लामिछानेले अन्त पनि बिराएका रहेनछन्। हेर्नुहोस्, नबिराउनु नडराउनु भने जस्तो उनी नबिराएकै कारणले गर्दाखेरि कहीँ पनि डराएको छैनन्। मुद्दा चल्दा चल्दै पनि यसरी जनतामा जान सक्नु भनेको चान्चुने कुरा हो भने के। मुद्दा चल्दा चल्दै हेर्नुहोस्, मुद्दा नचलेको बेलामा त गए ठिक छ, मुद्दा चल्दा चल्दै जनता आक्रोशित हुनु पऱ्यो भने खोइ त एउटा पनि सहकारी पीडितले त रवि लामिछाने सहकारी ठग भनेर त कोही पनि चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ त्यस्तो हरकत गरेका छैनन् त। उल्टो के भनिरहेछन् भन्दा सहकारी पीडितले समेत सरकारले हामीलाई पनि पीडा दियो, रवि लामिछानेलाई पनि पीडा दियो भनिरहेछन् सहकारी पीडितले पनि। भनिसके पछाडि रवि लामिछाने ज्यू अब तपाईँ नातिनुहोस्, अब यी भ्रष्टहरूको उडेर घुमेर नाकको डाँडै भाँच्ने गरी त्यो टुडी खेलमा राखेर हान्ने दिन आइसक्यो। उहाँले पहिले त्यही भन्नुभएको छ, अब त्यो दिन आयो, अब चाहिँ रवि लामिछानेले आत्तिनु हुँदैन।
भनेपछि यो सहकारी ठगीमा मात्रै मुद्दा भनेको मुद्दा कमजोर भएको।
उहाँको कमजोर, एक तिहाई कमजोर भइसक्यो र उहाँलाई जबरजस्ती चाहिँ तपाईँको चाहिँ मुद्दा थुपारिएको हो भन्ने कुरा यहीँबाट प्रमाणित भयो। हेर्नुहोस्, मान्छेले के सोचेको थियो भन्दा अन्त त ठिकै हो, तर उनको गृह जिल्लामा चाहिँ उनका मतदातालाई पनि तर्साउने हिसाबले उनलाई चाहिँ व्यापक चाहिँ तपाईँको चाहिँ कसेर, हेर्नुहोस् कसेर चाहिँ मुठा ठोक्छ है त्यहाँ। अरू पनि केही गर्न ठोक्न मिल्छ, सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, अरू के के मिल्छ त्यो समेत ठोकेर चाहिँ रवि लामिछानेलाई ती चाहिँ पूर्वपक्ष चलान गर्ने हिसाबले चाहिँ यिनीहरूले गर्छन्। जुन निर्वाचन क्षेत्रबाट उनी निर्वाचित भएर आए भनेर चाहिँ मान्छेले चाहिँ अड्कल गरिरहेको थिए, तर उनी निर्वाचित भएकै निर्वाचन क्षेत्रमा चाहिँ चितवने जनतालाई एउटा हर्ष उल्लास सहितको चाहिँ तपाईँको चाहिँ वातावरण सिर्जना हुने स्थिति देखियो। त्यसले गर्दा अब अरू कुरा चाहिँ हामीले चाहिँ न्यायपालिकालाई छोडिदिनुपर्छ। चितवनको जिल्ला न्यायाधीशले अब आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, हाम्रो आफ्नो इथिक्स प्रयोग गर्नुहुन्छ। उहाँहरूले जुन ढङ्गले राजनीतिक परिषदको आधारमा चाहिँ सूर्यदर्शनमा चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा पनि श्रीमतीको चाहिँ तपाईँको चाहिँ समेत हेर्नुहोस् 67 सालदेखिको सम्पत्ति खोजबिन गरेर, जबकि विवाह नै भएको छैन, रवि लामिछानेसँग निकिता पौडेलको नाता नै जोडिएको छैन 67 सालमा भनिसके पछाडि चाहिँ उहाँहरूले त्यो गर्नुभयो राजनीतिक परिषदको आधारमा। अर्को सम्पत्ति रोक्का गर्नुभयो। हेर्नुहोस् यत्रो गम्भीर प्रकृतिको चाहिँ उहाँहरूले चाहिँ यो सजाय गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सङ्गठित अपराध भने पनि चाहिँ उहाँहरूले सहकारी ठगी भने पनि जब चितवनको सहारा सहकारी कतापट्टि छ, पूर्वपट्टि हो कि पश्चिमपट्टि हो कि उत्तर दक्षिण कतापट्टि हो, कुन चोकमा हो भन्ने कुरा नै रवि लामिछानेलाई थाहा छैन भने, उनले त्यहाँ पाइलै टेकेको छैन भने चाहिँ सहकारी ठग्यो सहकारी ठग्यो भनेर यो चाहिँ तपाईँको चाहिँ डम्फु बजाइरहनुको कुनै अर्थ छैन, झ्याली पिटिरहनुको कुनै अर्थ छैन। न्यायालयले न्याय दिन्छ, न्यायालयले न्याय दिन्छ भन्ने कुरामा म विश्वस्त छु। यति भनिरहँदाखेरि मैले न्यायालयलाई दबाब दिन खोजेको पटक्कै होइन र हामीले दबाब दिएर न्यायालयको न्यायमा प्रभाव पार्न पनि हुँदैन। तर तपाईँलाई म एउटा हिजो नै आएको समाचार थोरै पढेर सुनाउँछु कि नेकपा एमालेको सचेतक, प्रमुख सचेतक महेश बर्तौलाले चाहिँ तपाईँको चाहिँ के भन्नुभएछ भन्दा, मैले कान्तिपुरमा चाहिँ तपाईँको समाचार भन्दैछु, तपाईँलाई पढेर जस्ता तस्तै सुनाउँछु। न्यायाधीशले तथ्य प्रमाणमा आधारित नभई बहकिएको भिडबाट निर्देशित भएर फैसला गर्न थाले भनेर यसरी उहाँले बोल्नु भएको छ। यो त यति गैर जिम्मेवारपूर्ण कुरा हो नि, यो त न्यायालयमाथि प्रत्यक्ष हस्तक्षेप हो। हेर्नुहोस्, यो त भन्नै पाइँदैन। हेर्नुहोस्, उहाँले के भन्न पाउनुहुन्थ्यो भन्दा न्यायाधीशज्यूहरूले सत्य तथ्य के हो मसिनो गरी चाहिँ अध्ययन गरेर यसको फरफारा गर्नुपर्छ भनेर उहाँले भन्न पाउनुहुन्थ्यो। तर न्यायाधीशमाथि नै धावा बोल्ने हिसाबले, भोलिका निर्णय नै प्रभावित गर्ने हिसाबले चाहिँ उहाँले जुन ढङ्गले बोलिरहनु भएको छ, अब यसले चाहिँ तपाईँको चाहिँ मानहानि हुन्छ हुँदैन न्यायालयको।
न्यायालयको मानहानि विरुद्धमा अब मुद्दा लाग्छ कि लाग्दैन उहाँहरूलाई चाहिँ? आम जनतालाई लाग्ने, उहाँहरूलाई मानहानिको मुद्दा लाग्छ कि लाग्दैन? हेर्नुहोस् एउटा। दोस्रो कुरा, रवि लामिछानेलाई चाहिँ तपाईँको जनाङ्गे झार बनाउँछु भनेर चाहिँ प्लेन चढेर घरि कास्की घरि रूपन्देही काठमाडौँ पुगेका वरिष्ठ अधिवक्तालाई मानहानिको मुद्दा लागेको छु सर्वोच्च अदालतमा। हेर्नुहोस्, 10,000 जरिवाना र 1 वर्ष कैदको हेर्नुहोस् सजायको माग गरेर चाहिँ तपाईँको चाहिँ मुद्दा परेको छ अदालतमा। किन भन्दा उहाँले के भन्नुभएको रहेछ भन्दा हरेक ठाउँमा चाहिँ बहस गर्दाखेरि काठमाडौँ जिल्ला अदालतको सन्दर्भमा त उहाँले टेलिभिजनमा गएर अन्तर्वार्ता दिनुभएको रहेछ कि रवि लामिछानेज्यूलाई 60 लाख धरोटीमा रिहा गर्ने काठमाडौँ जिल्ला अदालतका न्यायाधीशलाई बर्खास्त गर्नुपर्छ भनेर बोल्नुभएको रहेछ। यही शब्द रहेछ। अनि एउटा वरिष्ठ अधिवक्ताले त्यो कुन आधारमा टेकेर चाहिँ न्यायमूर्तिमाथि चाहिँ बर्खास्त गर्नुपर्छ भनेर त्यो हैसियत राख्यो के? हेर्नुहोस्, त्यस कारणले गर्दा मान्छेले पछि के भन्थे भन्दा सबै ब्यानर निकाल्थे, कति साहबको निर्वाचनको उम्मेदवार भएको ब्यानर निकाल्थे, कुन पार्टी भन्दा फलाना पार्टी, कुन जिल्ला भन्दा रूपन्देही जिल्ला, कति नम्बर क्षेत्र भन्दा यति नम्बर क्षेत्र, हेर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ भोट माग्न गएकादेखि लिएर सबै कुरा निकाल्थे त्यहाँ। हेर्नुहोस्, भनिसके पछाडि मैले त्यही भएर पटक पटक के भन्छु भन्दा राजनीतिक दलहरूमा राजनीतिक इथिक्स हुनुपर्छ, पोलिटिकल इथिक्स हुनुपर्छ, व्यापारीमा बिजनेस इथिक्स हुनुपर्छ, पत्रकारमा चाहिँ तपाईँको चाहिँ पत्रकारिताको त्यो इथिक्स, प्रेस इथिक्स हुनुपर्छ। त्यो भएन भने न पत्रकारले सही सूचना सम्प्रेषण गर्न सक्छ, न अधिवक्ता अथवा चाहिँ न्यायाधीशहरूले सही निर्णय गर्न सक्छन्, न राजनीतिज्ञहरूले चाहिँ सही ढङ्गले देशलाई चलाउन सक्छन्, न व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय चाहिँ देशको हितमा सबै कुरालाई चाहिँ तपाईँको चाहिँ आधार मानेर सबै कुरालाई हेरेर लेखाजोखा गरेर चाहिँ त्यो गर्न सक्छन्, न चिकित्सकहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो बिजनेस इथिक्स चाहिँ तपाईँको चाहिँ पुरा गरेनन् भने चाहिँ बिरामीले चाहिँ तपाईँको सही उपचार पाउन सक्छ। त्यस कारणले गर्दा यी सबै क्षेत्रका व्यक्तिहरूले आफ्नो इथिक्समा बस्नुपर्छ र इथिक्समा बसेर नै कुन क्षेत्रको कुन क्राइटेरिया हो भन्ने त संविधानमै तोकेको छ त, अनि किन आदेश दिनु पर्यो भने के? अदालतको क्राइटेरिया के हो भन्ने कुरा उहाँहरूले लेखेकै संविधानमा छ होइन, ऐनमा छ होइन, नियमावलीमा छ होइन भने किन आदेश दिनु पर्यो? आदेशको जरुरत किन पर्यो? अनि किन हप्कीदप्की गर्न पर्यो न्यायाधीशलाई? अनि किन राजीनामा गर्नु पर्यो न्यायाधीशको? न्यायाधीशको विवेक प्रयोग गर्न पाउँदैन के भने आफै न्यायाधीश बन्न पर्यो, आफै राजनीतिज्ञ आफै आफै न्यायाधीश बन्न पर्यो होइन। अब त्यो अनुकूल भयो भने फेरि उहाँहरूले हेर्नु कति चाहिँ तपाईँको चाहिँ पक्षपाती छ भन्दा आफ्नो पार्टीको नेताको श्रीमती हुँदाखेरि चाहिँ त्यहाँ हुलको आधारमा सत्ताको दबाबमा त्यो भएन अरे। हेर्नुहोस्, यता हुलको आधारमा उहाँले भनेको कुरो हो भने यता पनि त सत्ताको दबाबमा हो भन्छ नि त मान्छेले भोलि, भन्दैन? एकै दिनमा कसरी सफाचट भयो त? घरमै बसेको मान्छे किन फरार घोषणा गरियो? अनि कस्तो सेटिङ गरेर मिलाइयो होला त्यहाँ? एकै दिनमा चाहिँ बिहान तातो भात खाएर अदालतमा हाजिर भएको, बेलुका तातो भात खानलाई घरै फिर्ता भएको, हेर्नुहोस् दिनभरिमा काम तमाम भएको। अनि यस्ता चाहिँ जुङ्गा मुठे वकिलहरू पनि कोही पनि त्यहाँ सहकारी पीडितको पक्षमा बहस गरेर नगएको। किन यस्तो भयो त? किन भयो त यो कुरा? अनि यहाँ पनि त जनताले भन्दैला नि त, यहाँ पनि जनताले प्रश्न गर्लान् यो चाहिँ के हो त, सत्ताको दुरुपयोग होइन त भन्यो भने के गर्ने? अनि मान्छे बेचबिखन गर्नेको सन्दर्भमा त्यस्तै भयो, त्यहाँ पनि प्रश्न गऱ्यो भने के गर्ने? अनि गगन थापाकै सामुन्ने बसेका धनराज गुरुङको सम्बन्धमा पनि प्रश्न गर्लान्, हेर्नुहोस् कुम जोडेर बसेका थिए दाजुभाइ, हेर्नुहोस्, अनि त्यहाँ पनि प्रश्न उठ्यो भने के गर्ने? त्यस कारणले गर्दाखेरि यो कानुन एक पाखे ढङ्गले चाहिँ प्रयोग गर्नु हुँदैन र राज्य शक्तिको दुरुपयोग गरेर कानुनका अङ्गहरू, न्यायिक अङ्गहरूलाई चाहिँ यो किसिमको हस्तक्षेप गर्न हुँदैन। त्यस कारणले गर्दाखेरि म अझै पनि के कुरामा विश्वस्त छु भन्दा पोखरा, काठमाडौँ, रूपन्देही जिल्लाका जिल्ला न्यायाधीशहरूले गर्नुभएको निर्णय उहाँहरूले विवेक पुर्याएर गर्नुभएकै हो भन्ने कुरामा म विश्वस्त छु। तर पीडितले यो अलि बढी भयो भनेर चाहिँ माथिल्लो अदालतमा जाने व्यवस्था हाम्रो संविधानमै छ। त्यही भएर 3 तहको अदालत राखिएको छ। उच्चले पनि न्याय गरेन भने सर्वोच्च जाने पनि व्यवस्था छ। हेर्नुहोस्, त्यहाँ पनि जाने सुविधा रवि लामिछानेलाई छ। त्यो जो कोही 3 करोड नेपालीलाई छ, फेरि उहाँलाई मात्रै होइन, जो कोही 3 करोड नेपालीलाई छ। त्यस कारणले गर्दा उहाँ उच्च गइरहनु भएको छ। चितवनमा पनि त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँको सहकारी प्रकरणमा कहीँ कतै संलग्नता नदेखिएको प्रथम दृष्टिमै देखियो नि, पहिला त प्रथम दृष्टिमै त्यो देखियो।
नभए त अनुसन्धान भएको यति अगाडि मुद्दा अहिले आएर दर्ता हुन्छ।
अनि मुद्दा अहिले आएछ। त्यो भएर राजनीतिज्ञले भन्यो नि त अस्ति, कसैलाई चाहिँ 84 दिन अनुसन्धानकै निमित्त घुमाउनु पर्ने, हेर्नुहोस् है। अनि 84 दिन घुमाएर दुई दुई रात लगेर चितवनमा राखेर फाइल बनाउँदा पनि त्यत्रो बयान लिँदा पनि अनि के फाइल बनाएको त्यो फेरि? त्यसो भने के बयान लिएको, के फाइल बनाएको? अनि बयान लिएको र फाइल बनाएको नै चाहिँ त्रुटिपूर्ण अथवा चाहिँ मुद्दा लगाउनै नमिल्ने भइसके पछाडि अनि फेरि बनाउनु भनेर फेरि के चाहिँ बनाएर लगायो क्या फेरि? त्यस कारणले गर्दाखेरि हो यहाँ जनताले शङ्का गर्छन्, शङ्का गर्ने ठाउँ राज्यले दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि चितवनमा रवि लामिछानेको सन्दर्भमा चाहिँ त्यो एकै दिनमा बहस सकिने किसिमको छ र उनी साधारण तारिकमा छुट्छन्। त्यस कारणले गर्दाखेरि वीरगन्जमा नै त्यही परिस्थिति हुन्छ र राजनीतिक भविष्यको हिसाबले भन्यो भने रवि लामिछाने झन् चम्किएर झन् उदाएर आउँछन्।
तर अहिले रवि लामिछानेलाई मुद्दा दर्ता प्रक्रिया हुँदै गर्दा पनि उनको अब यता संसद पद निलम्बन फुकुवा त भएको छैन, अब उनी संसद जानबाट रोकिएकै छन्। अब उनले कानुनी बाटो केही लिएलान् अथवा लिइसके त्यतापट्टि छुट्टै विषय छ। अहिले उनको धार्मिक मठ मन्दिरमा चाहिँ उन जाने क्रम बढेको छ, धार्मिक आस्थाप्रति धार्मिक विश्वास राख्नु भएको छ। अहिले रवि लामिछानेको मन्दिर डुलाइ धर्मप्रतिको आस्थामा हिँडिराख्नु भएको छ, यसले के देखाउँछ?
हेर्नुहोस्, यो देश निर्माण गर्ने शाहवंशीय राजाहरू पनि देशलाई सङ्कट आइपर्दाखेरि मठ मन्दिरमा पूजाआजा गर्ने गर्थे। हेर्नुहोस्, त्यही भएर कतिपय चाहिँ मठ मन्दिरहरूमा देशलाई अनिष्ट आउँदैछ भने पसिना बग्नेदेखि लिएर अनेक कुराहरू हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। दोलखाको भीमसेनमा पसिना आएपछि अनिष्ट हुन्छ भन्ने प्रचलन थियो र त्यति बेला दरबारबाट चाहिँ रुमाल पठाइन्थ्यो र त्यो रुमालले चाहिँ पसिना पुछ्ने प्रचलन थियो।
दोलखा भीमसेन।
हेर्नुहोस्, अथवा सम्भव भयो भने राजा आफै जाने पसिना पुछ्ने, पुजारीलाई पसिना पुछ्ने आफ्नो उपस्थितिमा। हेर्नुहोस्, त्यो थियो, त्यो प्रचलनै त्यो चाहिँ हाम्रो धार्मिक सांस्कृतिक ऐतिहासिक। अब अहिले पनि राजा विभिन्न देशका चाहिँ मठ मन्दिरहरूमा अहिले पनि पूजा अर्चना गरिरहनु भएको छ। हेर्नुहोस्, घुमिरहनु भएको छ। रवि लामिछाने पनि अब अहिले चाहिँ पछिल्लो परिस्थितिमा पहिला पनि गएको देखिन्थे होइन, उनी टेलिभिजनमा हुँदा पनि। अहिले चाहिँ अलि बढी मठ मन्दिरतिर होइन के दशा गराएको हो कि होइन भनेर चाहिँ मठ मन्दिरतिर गएको चाहिँ देखिन्छ। राजा अघि अघि रवि पछि पछि जस्तो क्या। हेर्नुहोस्, अहिले यो मठ मन्दिरको दर्शन गर्नलाई चाहिँ क्या शक्तिपीठहरूको दर्शन, अझै भनौँ न शक्तिपीठको होइन, बटुक भैरव होइन चाहिँ तपाईँको लगायतका शक्तिपीठहरूको सङ्कटा लगायतका शक्तिपीठहरूको चाहिँ उहाँ राजा अघि अघि रवि पछि पछि त्यसरी दर्शन गरिएको देखिन्छ। अब यहाँ अर्को केमिस्ट्री के पनि मिल्छ भन्दा दुईवटा अर्को ढङ्गले मिल्छ। मैले तिनवटा कुरा गर्छु। एउटा यो राजा अघि अघि रवि पछि पछिको कुरा, शक्तिपीठको दर्शनको कुरा। दोस्रो चाहिँ राजा पनि एमाले र काङ्ग्रेसबाट धोका पाएको। हेर्नुहोस् है, 5 बुँदे सहमतिमा धोका दियो यिनीहरूले। 5 बुँदे सहमतिमा सक्रिय राजतन्त्रको अन्त्य भन्ने कुरा मात्रै हो, राजतन्त्रको अन्त्य भन्ने कुरा छँदै छैन। हेर्नुहोस्, तर उहाँले के गरिदिनु भन्दा सक्रिय राजतन्त्रको अन्त्य भनिरहँदाखेरि चाहिँ राजतन्त्र रहिहाल्छ, मैले दरबार छोड्न पर्दैन पर्ने होइन, किन जनताको छोरछोरी मार्ने भनेर उनले चाहिँ तपाईँको चाहिँ जनताको नासो जनतालाई सुम्पी भनेर हिँड्न पर्ने परिस्थिति भयो। त्यो के भयो भन्दा यिनै एमाले र काङ्ग्रेसले धोका दिँदाखेरि यो परिस्थिति भएको। हेर्नुहोस्, राजा आज यो बाटोमा जान परेको। हेर्नुहोस्, उहाँको यो हविगत भएको। अब रवि लामिछाने पनि यिनै एमाले र काङ्ग्रेसले संयुक्त रूपमा धोका दिएर चाहिँ आज हिरासतको बाटो। हेर्नुहोस्, राजाले दरबार छोड्न परेको, रवि लामिछानेले घरबार छोडेर चाहिँ तपाईँको चाहिँ हिरासतमा बस्नु परेको। त्यस कारणले गर्दाखेरि यो चाहिँ केमिस्ट्री कतै अलि अगाडि क्या, यो सरकार गठन हुनुभन्दा अगाडि तपाईँलाई याद छ कि छैन, अहिलेको गृहमन्त्री रमेश लेखकजीले के भन्नुभएको थियो रोस्टममा उभिएर भन्दा, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी अहिले तपाईँबाट धोका खाएकाहरू नै जो जो धोका खाएका छन् होइन, उहाँले एमालेतिर सङ्केत गर्नुभएको अनि काङ्ग्रेसतिर पनि सङ्केत गरेर हामी धोका खाएका खाएका मिल्यौँ भने त्यति बेला तपाईँको सरकार चाहिँ सग्लो रहन्छ भनेर भन्नुभएको थियो क्या त्यति बेला। अनि मैले ठ्याक्कै अहिले त्यो सम्झेँ क्या, काङ्ग्रेस र एमालेबाट धोका खाएका खाएकाहरू राजा र रवि एक भए भने त्यसमा बालेन र चाहिँ गोपी मल्लले साथ दियो भने यिनीहरू देशभित्र रहने वातावरण बन्छ त, भन्न सक्छन् त्यसरी। त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले हेर्ने हो भने पनि धोका खाएका खाएकाहरू, किन भन्दा देश र जनता सोच्ने हो भने अन्तिममा मिल्न पनि पर्ने हुनसक्छ। हेर्नुहोस्, एजेन्डाको है, तपाईँ एजेन्डाले के गर्छ?
त्यस्तो हुन सक्छ, त्यस्तो परिस्थिति आउन सक्छ। रवि लामिछाने त गणतन्त्र स्वीकारेर आएका छन् नि।
ठिक छ, त्यो एउटा पक्ष भयो, उनले गणतन्त्र स्वीकार गरेर निर्वाचनमा गयो। गणतन्त्र त राजनीतिक दलले नै स्वीकारिरहेको छ त, अहिले स्वीकारेको छैन र? गणतन्त्र नस्वीकारेको भए उपप्रधान क्षेत्र चाहिँ ऊर्जा मन्त्री हुन्छ त? गणतन्त्र नस्वीकारेको भए राष्ट्रपतिबाट शपथ ग्रहण गर्छ त? राजाबाट गर्छ नि, राजाबाट गर्ने होइन उपप्रधानमन्त्रीले शपथ, अनि किन राष्ट्रपतिबाट गरे त राजनीतिक दलले? त्यस कारणले गर्दाखेरि अन्तिममा क्या अरू केही कुरा हो, परिस्थिति बिग्रियो, सम्हाल्न सक्ने स्थिति भएन
परिस्थिति बिग्रियो भने देश र जनता सोच्नु पर्यो भने।
हो, अन्तिममा देश पनि जोगाउन पर्ने छ, जनता बचाउन पर्ने छ। त्यो परिस्थितिमा राजा र रविको घाँटी जोडिएर यिनीहरूलाई लखट्नु पर्ने परिस्थिति पनि हुनसक्छ। किन भन्दा प्रधानमन्त्रीज्यूले नै भनिसक्नुभयो यो देश रेड जोनमा गइसक्यो, अस्ति भन्नुभयो होइन, रेड जोनको कुरा गर्नुभएको छ। के हो रेडभन्दा अब तल जाने ठाउँ कहीँ हुन्छ? हेर्नुहोस्, ग्रिन हुनपर्ने, हेर्नुहोस् येल्लो हुनपर्ने अथवा व्हाइट हुनपर्ने, के हुनपर्ने, ब्लू हुनपर्ने हो कि, अब त रेडमा झरिसक्यो भनिसके पछाडि त अब रेडभन्दा तल झर्ने ठाउँ छ, झर्ने ठाउँ छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा पनि परिस्थिति जन्ने कुरा गर्दैछु म अहिले। हेर्नुहोस्, अहिले के कुरा होइन कि परिस्थितिले त्यो ठाउँमा पनि ल्याउन सक्छ। किन भन्दा बालेन शाहले यिनीहरू उपस्थित हुने कुनै कार्यक्रममा उपस्थित जनाएको छैनन् आजसम्म। तपाईँले मान्नुहोस्, हिजो पनि सरस्वतीको पूजा थियो, हेर्नुहोस्, तर त्यो सरस्वतीको चाहिँ तपाईँको त्यो पूजाको दिन त्यो के के ध्वनि सुन्ने भन्ने हुन्छ, त्यो सुन्ने दिन राष्ट्रपति प्रधानमन्त्री सबै हुनुहुन्थ्यो। बालेन शाहले जानु भएन, उपप्रमुखलाई पठाउनु भयो, उहाँ आफै घरमा बसेर सुन्नुभयो। हेर्नुहोस्, सुन्नु त भयो अरे, तर घरमै बसेर सुन्नुभएछ सरस्वतीको वन्दना। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँले कुनै पनि हेर्नुहोस् हालतमा चाहिँ यी पुराना शक्तिहरूलाई स्वीकार्ने पक्षमा बालेन शाह छैन। हेर्नुहोस्, यिनले जसरी चाहिँ तपाईँको तल माथि दायाँ बायाँ जताबाट प्रहार गरे पनि उनले चाहिँ तपाईँको चाहिँ यी पुराना शक्तिहरूलाई बाल दिएका छैनन् क्या। हेर्नुहोस्, उहाँकै भाषामा भन्नु त बाल दिएका छैनन् बालेन शाहले। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। त्यसले गर्दा यो नहोला भन्न पनि म सक्दिनँ क्या, किन भन्दा राजाकै पुस्ताले हो देश बनाएको। हेर्नुहोस्, राजाको पुस्ताले देश जोडिदियो, अब रवि लामिछाने देश बनाउँछु भनेर आएछन्, अनि केमिस्ट्री त मिलिहाल्छ नि। हेर्नुहोस्, त्यस्तो बिन्दु पनि आउन सक्छ। मैले के भनिरहेको छु भन्दा काङ्ग्रेस र एमालेबाट धोका खाएका शक्तिहरू हिजो गृहमन्त्री रमेश लेखकले रोस्टममा उभिएर भने जस्तै प्रचण्डजी तपाईँहरूबाट धोका खाएका शक्तिहरू एक ठाउँमा उभिए भने भनेर जब उहाँहरू उभिनु भयो नि अहिले, हो यसरी नै एमाले र काङ्ग्रेसबाट धोका खाएका शक्तिहरू एक ठाउँमा उभिए भने भन्यो भने यस्तै भित्तामा पछारिने दिन यिनीहरूको आउँछ। अहिले प्रचण्ड जसरी छटपटिरहेछन् नि भित्तामा पछारिएर, हेर्नुहोस्, पा पछारिया चाहिँ क्या, त्यो बर्खामा पा पछारिँदैन, त्यो पा पछारिया चाहिँ पछारियो भने चाहिँ तपाईँको चाहिँ यिनीहरू पनि यसरी नै छटपट्ने दिन आउन सक्छ।
धार्मिक आस्थाकै कुरा गर्दा अहिले केबल कारको विवाद झनै चर्किएको छ। अस्ति दमकमा त्यही अनुसारको आन्दोलन भयो, त्यहाँ भागदौड मचियो। अब अहिले पनि पूर्वका 9 जिल्ला निरन्तर रूपमा बन्द छन्। हिजो बसेको वार्ता कमिटीमा नि वार्ता सफल हुन सकेन। आज पनि फेरि पाथिभराको त्यही केबल कारको सन्दर्भमा वार्ता बसिरहेछ। सरकारले नि केही हद पहल गरेछ, तर यो निष्कर्षमा पुग्न सकेको छैन। अब के हुन्छ त यसको परिस्थिति?
अब यसमा अब हामी अहिले चाहिँ शक्तिपीठकै कुरा गर्दै थियौँ। अनि हिजो मेरो रवि लामिछानेज्यूसँग संवाद भयो हिजो, हेर्नुहोस् है, यही शक्तिपीठमा चाहिँ दर्शन जाने गर्न जाने क्रमको कुरा थियो होइन। धेरै शक्तिपीठहरूमा चाहिँ अब मान्छेले के सोच्छन् कुनै होइन, अब रवि लामिछानेको नजिकको मान्छे ए हो भनी सोच्छन् कि क्या हो। अब धार्मिक चाहिँ तपाईँको चाहिँ यो मठ मन्दिरका पुरोहितहरू, त्यहाँको चाहिँ सञ्चालक समिति के के हुन्छ, कोषहरू, त्यहाँका मानिसहरूले मलाई निरन्तर एक महिनादेखि फोन गरिरहेछन्। हेर्नुहोस्, फोन गरिसके पछाडि अब मैले चाहिँ उहाँहरूलाई नामबाट होइन, रवि लामिछानेको दशा गरेर अहिले छ, त्यस कारणले गर्दा यस्तो भएको हो, त्यसमा त शनिबार आएर पूजा अर्चना गर्नुपर्छ, त्यो व्यवस्था मिलाइदिनु पर्यो तपाईँले भने भएर मैले हिजो रवि दाईलाई फोन गरेको थिएँ होइन। अनि पछि उहाँ आफैले फोन गर्नुभयो होइन चाहिँ तपाईँको चाहिँ। अनि त्यो जाने विषयमा लिएर चाहिँ हामी दुईजनाबिच कुराकानी भयो हिजो। अनि त्यही कुराकानीको बिचमा चाहिँ आज चितवन जाँदै हुनुहुन्छ उहाँ। हेर्नुहोस्, उहाँले हिजो मलाई भन्नुभएको थियो आज म चितवन जाँदैछु भोलि, अनि चितवनबाट फेरि कास्कीमा त्यो पेशी छ, त्यो सकेर अनि फर्केर आए पछाडि अनि जाउँला हामी सँगसँगै भन्ने कुरा उहाँले गर्नुभयो। र मैले शक्तिपीठको चाहिँ यो महत्त्व क्या, किन भन्दा अहिले त ठाउँ ठाउँका पुजारीहरूले हेर्नुहोस्, मूल भट्ट मूल पुजारीहरू जो भन्छन् नि, मूल पुजारीहरूले समेत तारन्तार फोन गरेर चाहिँ लौ न रविजीलाई यस्तो परेको छ, दशा गराएको छ होइन, यो शान्ति गर्नुपर्छ, कोही शनिबार कोही मङ्गलबार यस्तो बार जुराउनु पर्ने रहेछ, त्यो गर्नु पऱ्यो भनेर अहिले फोन गरिरहेछन्। र मैले चाहिँ त्यो म्यासेज कन्भे गरिदिरहेको छु। हिजो चाहिँ दिपकजीले चाहिँ होइन दाइसँग तपाईँ सिधै कुरा गर्नु न भनिसके पछाडि अनि उहाँलाई नै चाहिँ तपाईँको चाहिँ उताबाट फोन गर्ने वातावरण मिलाइदिनु भयो र उताबाट फोन आएर यो कुराकानी भयो। त्यसो गर्दा यो शक्तिपीठमा जाने भन्ने कुरो चान्चुने कुरा होइन क्या। फेरि यसरी यो कति चाहिँ तपाईँको हेर्न लायक कुरा छ भन्दा म त आश्चर्यचकित भएको छु कि नेताहरू कोही एउटा सामान्य कार्यक्रममा जान पर्यो भने पहिला लाभा लस्कर तिनका युवा सङ्घ भनेको छ, के के तरुण दल भनेको छ, वाइसिएल भनेको छ, त्यो गएर रेकी गरेर पुलिसका कुकुरले सुँगाएर हेर्नुहोस् है मञ्च वरिपरि कहाँ कहाँ के के हो भनेर होइन, लाइन लागेका भक्तजनलाई चाहिँ तपाईँको चाहिँ दबाएर हटहट भनेर हेर्नुहोस् है, अनि सिधै चाहिँ तपाईँको तीन घेरा प्रहरीले घेरेर चाहिँ सिधै गएर चाहिँ तपाईँको पूजा गर्ने व्यवस्था मिलाउँछन्। तर रवि लामिछाने हेर्नुहोस् त लाइन बसेर यसरी ल हेर्नु, मन्दिरमा लाइन बसेर कहीँ कतै सुरक्षाकर्मी नराखिकन देशको उप प्रधानमन्त्री भए मान्छे हो नि हेर्नुहोस्, त्यस पछाडि पूजा गरिसके पछाडि यस्तो हँसिलो अनुहारले चाहिँ तपाईँको चाहिँ मन्दिरको चाहिँ तपाईँको चाहिँ रेलिङमा बसेर होइन उभिएर चाहिँ तस्बिर खिचाउन सक्ने हैसियत यी नेताहरूको छ त।
आफै लाइन बसेर
ल मलाई एकजना पनि नेताको जोडीले, अधिकांशको जीवितै छन् अहिले पनि पूर्व प्रधानमन्त्रीहरूको, ल एकजना पनि पूर्व प्रधानमन्त्रीको जोडीले गएर उप प्रधानमन्त्रीकै जोडीले गएर यसरी लाइन बसेर पूजा गरेर यसरी जनता अगाडि फर्केर दिल खुस भएर पोस्ट चाहिँ फोटो खिचाएर सामाजिक सञ्जालमा पोस्ट गर्न सक्ने हिम्मत राख्नु त। ल एउटा चित्रबहादुर केसीको श्रीमान श्रीमतीले चाहिँ गर्न सक्नु होला। अब उहाँहरू त फेरि त्यो मन्दिरै मान्नुहुन्न, मन्दिरै मान्नुहुन्न होइन, ढोङ्गी भन्नुहुन्छ उहाँहरू, फेरि कम्युनिस्ट पर्नुभयो, कट्टर कम्युनिस्ट त उहाँहरू फेरि होइन, ढुङ्गा पूजा गरेर हुन्छ भन्नुहुन्छ उहाँहरू।
कम्युनिस्ट हो, मन्दिर जानुहुन्न होला,
अब बरु चाहिँ मार्क्सलाई पूजा गर्नुहुन्छ, लेनिनलाई पूजा गर्नुहुन्छ, मोर्या मान्छेलाई हेर्नुहोस् फेरि कहाँको कहाँको क्या, फेरि यहाँको हो र भने क्या, पूजै गरे पनि पुष्पलाललाई गर्नु नि, पुष्पलाललाई त फेरि गद्दार भन्ने यिनीहरू हेर्नुहोस्, गद्दार पुष्पलाल भनेर किताब लेख्ने यो ग्याङ फेरि यस्तो ढोङ्गी ग्याङ फेरि अर्को। अब जे भए पनि उनमा चाहिँ अलिकति राजनीति निष्ठा चाहिँ छ, कहीँ कतै भ्रष्टाचार गरेको अपचलन गरेको देखिया छैन। अब उहाँले चाहिँ बरु दिन दैनिक चाहिँ मर्निङ वाक गरेको पनि श्रीमान श्रीमती गरेको पनि भिडियोहरू आउँछ होइन, अनि सामान्य जीवन बिताएको पनि देखिन्छ, आफै पकाएर खाने आफै लुगा धुने यो सबै कुरा पनि होइन गरेको भनेर आइरहेको हुन्छ।
सार्वजनिक यातायातमा हिँड्ने गर्ने।
उहाँ हो सार्वजनिक चढेको होइन, यातायात चढेको, टेम्पू चढेको, एकचोटि त टेम्पूबाट लडेको, घाइते भएको, यस्तो कुराहरू आइरहन्छ। तर अरू कसैले सकुन् त अगाडि पछाडि सुरक्षाकर्मी नराखिकन, प्रहरीको कुकुरले लहर नसुँगाइकन हेर्नुहोस् त जनताबाट डराउनु परेको। त्यस कारणले गर्दाखेरि एउटा पक्ष हो। अर्को भनेको केबल कारको विषय यति पेचिलो बनिसक्यो अहिले कि अहिले पनि तपाईँ हामी कुरा गरिरहेछौँ, 4जना हस्पिटलको बेडमा ढलिरहेछन्। हेर्नुहोस्, मर्ने हो कि बाँच्ने हो ठेगान छैन। हेर्नुहोस्, क्रिटिकल चाहिँ तपाईँको केयर युनिटमा चाहिँ तपाईँको चाहिँ इन्टेन्सिभ केयर युनिटमा राखेर चाहिँ उपचार भइरहेछ, कसैलाई सिसियु कसैलाई आइसियुमा राखेर उपचार भइरहेछ। हेर्नुहोस्, उता बन्दका कुराहरू, अरुण पूर्वका जिल्ला बन्दका कुराहरू भइसक्यो, राकेश जुलुकका कुराहरू भइरहेछन्। जुन दिन शिलान्यास भयो त्यही दिन एउटाले त खर्ल्यापै खुकुरी खाइहाल्यो ती। हेर्नुहोस्, प्रहरीकै अगाडि एउटाले झम्टेर आएर खुकुरी हानिहाल्यो, बिएनबी आएर उपचार गरेर भर्खर चाहिँ तपाईँको त्यो विषय भएर गएको छ त्यो मान्छे। हेर्नुहोस्, झन्डै ज्यान गएको थियो। अरू कतिले प्रहरीको भाटा खाए, लाठी त कति खायो कति खायो, अब प्रहरीले पनि ढुङ्गा खायो, त्यहाँ देखिया छ दोहोरो झडपमा त्यो भइहाल्छ। अब यो कुरालाई राज्यले सम्बोधन गर्नुपर्छ र सम्बोधन गरेर मात्रै यसलाई के गर्ने कसो गर्ने भन्नेतिर चाहिँ राज्य अगाडि बढ्नुपर्छ।
र मैले अहिले देख्दा चाहिँ अब यस्ता भवितव्यहरू हुने देखिसके पछाडि राज्यले तुरुन्त स्थगन गर्नुपर्छ, यसलाई अघि बढ्न हुँदैन। राज्यले जनताको छातीमा गोली हानेर चाहिँ विकास गर्छु भन्ने त्यो विकास होइन, त्यो विनाश हो। जनताको त विनाश हो नि, ज्यान गयो नि, ज्यान जाने भन्ने विनाश होइन। अनि त्यो त दसौँ हजार लालीगुराँसको रुख काटेर त्यहाँभित्र रेड पान्डा संसारकै लोप, हेर्नुहोस् है, लोप भएका चाहिँ प्रजातिहरू त्यस्ता सबैको चाहिँ वासस्थान चाहिँ खेदेर त्यसरी चाहिँ केबल कार बनाउन आवश्यकता छ त? त्यो छैन। तर यो केबल कारको विरोध गर्नेहरूमा पनि मलाई त्यहाँ एकजना फोन गरेर भने, हेर्नुहोस् तपाईँले विरोध त गरिरहनु भएको छ, त्यो ठिक हो, हामी पनि विरोध गरेको मान्छे हो, तर भोलि हाम्रै नेताहरू बिक्री भयो भने के गर्ने, लौने विषयमा पनि खबरदारी गर्नुपर्ने भयो, वार्ता गर्ने भनेका छन्, भोलि चाहिँ तपाईँको चाहिँ सरकारी पक्ष र व्यापारी पक्षलाई भ्याट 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 चाहिँ तपाईँको चाहिँ मुठा मुठा हालिदेला खल्तीमा। हेर्नुहोस्, सबैभन्दा सहिलो कुरा भनेको के भने आन्दोलन दबाउने भनेको मुखमा चाहिँ तपाईँको प्याट चाहिँ तपाईँको चाहिँ पैसाको मुठोले बजाइदिने हो। हेर्नुहोस्, बजाउने बित्तिकै चुपचाप लागिहाल्छ मान्छे। त्यस कारणले गर्दाखेरि यतातिर पनि खबरदारी गरिदिनु पर्यो। भोलि सेयर दिने कुरा भयो अनि उनका पनि जग्गा जमिन चाहिँ त्यही चाहिँ मुआब्जामा किनिदिने कुरा भयो र पैसा अहिले तत्कालको लागि चाहिँ तपाईँको चाहिँ 10-20 लाख 50 लाख करोड दिने कुरा भएर मुख्य मुख्य जो जो नायकै छ चिनिएका होइन, उनीहरूलाई चाहिँ तपाईँको थामथुम पारेर चाहिँ हामी फेरि चाहिँ पीडामा पर्ने हो कि केबल कार बनेर चाहिँ फेरि उनीहरू चाहिँ नाकमुख नदेखाएर जिल्ला छोडेर भाग्ने हो कि भन्ने पनि मानिसले आशंका गरेका छन्। किन भन्दा मैले यो किन भनेको भन्दा अनि मैले झलस्स सम्झेँ। हेर्नुहोस्, मेरै चाहिँ जिल्लामा पनि वासिङ सिमेन्ट कम्पनी बनाएको थियो दार्जिलिङमा। हेर्नुहोस्, त्यहाँ पनि यस्तै भयो। हरेक चाहिँ तपाईँ राजनीतिक दलका नेताहरू जुदाजुद गरे, सेयर पाएछन्, उनीहरू चुपचाप लागिहाले। त्यो साना दलकाहरू चाहिँ तपाईँको चाहिँ सेयर नपाएको कारणले गर्दाखेरि त्यहाँ जुदाजुद भयो। चाहिँ तपाईँको त्यहाँका स्थानीय नेताहरू जो हिजो 42-45 सालदेखि राजनीति गरेका थिए उनीहरूले जुदाउन थाले त्यहाँ। हेर्नुहोस्, नेता काठमाडौँमा बसेको छ, आदेश दिएको छ, गाउँमा चाहिँ तपाईँको जनता जनता जुधिया छन्, ओल्लोहरूको र पल्लोहरूको जुधिया छन्, आगलोले हानाहान ढुङ्गा हानाहान गरेका छन्। हेर्नुहोस्, पछि के भयो भन्दा 1-1.5 महिना त्यो चल्यो। मलाई पनि बोलिदिनुहोस् भने भिडियो पठाए, प्रहरीले त्यहाँको स्थानीयलाई झ्याकुटी पारेर खोला हुर्याएको पनि भिडियो आयो। हेर्नुहोस् होइन, त्यो सानो सानो खोला, ठुलो खोला त होइन भनेको त्यसरी चाहिँ तपाईँको दमन गरेको। अनि विरोध गर्नेहरूलाई अनि मैले पनि बोलेँ। बोलिसके पछाडि 1-1.5 महिना पछाडि त तैचुप मैचुप भयो। हेर्नुहोस्, अब अहिले त्यहाँका त्यो आन्दोलन गर्नेदेखि लिएर ती सबैले अहिले के गाडी चढ्छन् भन्दा टोयोटाको गाडी चढ्छन्। अब टोयोटाको गाडी कति महँगो हुन्छ तपाईँलाई थाहा छैन। मलेखुवा घर नहुने, काठमाडौँमा घर नहुने कोही पनि छैन। हेर्नुहोस्, त्यहाँ जो आन्दोलनमा विरोध गरेका थिए, किनभने त्यो खोलाको जग्गा समेत चाहिँ मिचेर त्यो कम्पनी खोलिएको थियो एउटा। अर्को के गरे भन्दा त्यहाँका चाहिँ जो जो विरोध गर्नेहरू थिए तिनीहरूका पनि बगरहरू किनिदियो त्यो कम्पनीले। हेर्नुहोस्, 15,000 नजाने बगरको त्यो कट्ठाको जग्गा 15 लाखमा किनिसके पछाडि अनि मान्छेले काठमाडौँमा घर बनाउँदैन, मलेखु झर्दैन, अनि टोयोटा चढ्दैन। अनि त्यस पछाडि के भन्न थाले भन्दा कहाँ यस्तो हुनु, यत्रो सिमेन्ट फ्याक्ट्री खोलिसके पछाडि त अब यहाँ धुवाँ धुलो पनि केही उड्दैन रे, चिनिया अत्याधुनिक प्रविधि छ रे होइन, धुलो उड्छ उड्छ रे, त्यो त्यही ढ्वाङबाट तल खस्छ अरे फेरि अर्को ढ्वाङ हुँदै, अनि फेरि सिमेन्ट बन्ने हो रे, त्यो आकाशतिर जाँदैन रे उडेर भनेर लगाइदिए। जाली छ रे त्यहाँ, तह तहको जाली भनेर लगाइदियो। जनताले हो कि हो भन्ने पऱ्यो। त्यो आन्दोलन गर्नेहरू बिचरा चाहिँ त कोही घाइते भए, कोही अपाङ्ग भए, कोही के भयो। अहिले लास्टमा आएर चाहिँ ए पिच सललल पुग्यो कम्पनीसम्म, कहिले चाहिँ तपाईँको चाहिँ पिच नपुग्ने ठाउँमा त्यसरी पिच पुग्यो, रेस्टुरेन्ट खुल्यो, होटलहरू चले, सबले रोजगारी पाछन्, किन विरोध गर्ने भनेर चाहिँ तपाईँको चाहिँ अब उल्टो हामीतिर पो चाहिँ अहिले खनिन थाल्यो। ल हेर्नुहोस्, त्यो अहिले गाला बाक्ला बनाएर भुँडी हालेर तिनले हेर्नुहोस् त्यो आन्दोलन गर्नेहरूले चाहिँ तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ बन्दोबस्त नि गरे, घर घडेरी पनि जोडे। हो त्यस्तै त हुने होइन। त्यहाँ पनि भोलि आफ्नो उद्देश्य पुरा भइसके पछाडि, मोटो रकम बुझे पछाडि र चाहिँ तपाईँको त्यहाँ सेयर सेयरको कुरा भइसके पछाडि अनि आन्दोलन चाहिँ वार्ताबाट चाहिँ समाधान भयो भनेर चाहिँ भोलि चाहिँ जनतालाई फेरि चाहिँ तपाईँको चाहिँ झुक्याउने काम भयो भने त त्यसले राम्रो हुँदैन। त्यस कारण यो पनि सचेत हुनपर्छ, खालि विरोध मात्र होइन, यहाँ पनि सचेत हुनुपर्छ। अहिले हेर्नुहोस् त, 12 भाइ मिडियाहरूमध्येकै कतिपय मिडियाले केबल कार बनाउनु पर्छ भन्ने पक्षमा चाहिँ तपाईँको भर्डिक्ट बनाइसक्यो, त्यस्तो भोइस छरिसक्यो। कतिपय मिडिया त उहीँ गएर रिपोर्टिङ गर्न थालिसक्यो। रिपोर्टिङ पनि त्यो हिँडेर जानेहरूलाई चाहिँ केबल कार बनाउनु पर्छ भन्ने पक्षको चाहिँ मात्रै चाहिँ बाइट राखेर चाहिँ बजाउन थालिसकेका छन्। हेर्नुहोस्, सराप्न थालेका छन् हामीलाई त्यो हिँडेर जानेहरूले त। हेर्नुहोस् त्यो बाइट अनुसार त हेर्नुहोस् त्यहाँ कस्तो गरेछ भन्दा जसले बनाउनु हुँदैन भन्नेको चाहिँ काटिदिएर बनाउनै पर्छ, बुढाबुढी पनि जान पाउनुपर्छ भन्नेको चाहिँ तपाईँको चाहिँ हालेर जसरी हुन्छ तपाईँको केबल कार बनाउने भन्ने तहमा अब चाहिँ मिडियाहरू पनि त्यसरी गइसक्यो। भनेपछि पछाडि यहाँ त सबै कुरा के हुन्छ भन्दा पैसाले हेर्नु स्रोत खुले पछाडि जो स्रोत चाहिँ तपाईँको मिल्छ, स्रोत मिलिसके पछाडि जे पनि हुने रहेछ। तर यहाँ पनि आन्दोलन बिचमै तुइनु हुँदैन, कोही बिकेर आन्दोलन तुइयो भने फेरि त्यसले चाहिँ आन्दोलनकारीमाथि चाहिँ के हुन्छ भने धोका हुन्छ। यो कुरा पनि बुझ्नुपर्छ र केबल कारको सन्दर्भमा राज्य गम्भीर हुनपर्छ र प्रधानमन्त्रीज्यूले कमसेकम अरू कसैलाई नबोलाए हुन्छ तपाईँले धार्मिक गुरुहरू जो जो छ नि, धार्मिक गुरुहरूलाई संस्कृतिविदहरूलाई बोलाएर त्यो माथिल्लो चाहिँ फेदी कान्छी थान भन्छ होइन, हो त्यो कान्छी थानबाट धागो बाँधेर जाने जो परम्परा छ त्यो नागेर जाँदाखेरि चाहिँ के हुन्छ, के लेखिएको छ, अथवा त्यो नाग्दाखेरि चाहिँ अभिशाप हुने हो कि देशलाई नै अभिशाप हुने हो कि होइन। किन भन्दा हेलिकप्टर खसेको इतिहास छ, अर्को चाहिँ अर्को हेलिकप्टर प्लेन खसेको इतिहास छ। त्यहाँ एकपल्ट पाथिभरा हेरेर जाउँ घुमेर जाउँ भन्दाखेरि त्यो भयो भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् पाथिभरालाई नाग्यो, माथिबाट नाग्यो, कानले यो भन्यो यो भयो भनिरहेछ। भनिसके पछाडि अब अरूलाई भन्दा पनि धार्मिक गुरुहरू र संस्कृतिविदहरूलाई राखेर सरकारले के गर्दा ठिक हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ यस विषयमा निर्णय लिनुपर्छ। अहिले नै हतार गरेर चाहिँ एकजना व्यापारीको निमित्त, अब मैले इन्टरभ्यू सुन्दै थिएँ त्यो व्यापारीको पनि कुरा त राम्रै थियो फेरि बिचरा होइन, नराम्रो पनि होइन कि सातै प्रदेशमा 7वटा केबल कार बनाउने मेरो उद्देश्य हो। 7वटा प्रदेशमा 7वटा केबल कार बनाउन पाएँ भने अहिले वार्षिक चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ तपाईँको मासिक वार्षिक होला जस्तो लाग्छ मलाई 13 दिन एउटा पर्यटक 13 दिन बस्दो रहेछ नेपालमा। त्यो भयो भने 7वटा केबल कार 7 प्रदेशमा बनायो भने कमसेकम एउटा केबल कार चढ्नलाई एक दिन बसे पनि त्यो 7 दिन बढ्छ र 20 दिन हुन्छ भन्ने तर्क उहाँको छ होइन। यसले चाहिँ तपाईँको टुरिज्मलाई नै फाइदा गर्छ भन्ने तर्क छ। त्यसो हो भने त उहाँले भनेको तर्क नै सही हो, उहाँलाई त्यो सही लागेको छ भने मसँग व्यापारी छ, सगरमाथामा केबल कार हाल्छु भने हालिदिने त, पैसा भएको व्यापारी, खराब बोकेको व्यापारी मसँग छ हेर्नुहोस्,
जान सजिलो हुन्छ, अब हालिदिने
हो। अनि पैसा आउँछ भन्दैमा सगरमाथामा केबल कार हाल्ने त हेर्नुहोस्, त्यो भयो भने त माउन्ट एभरेस्ट हो। 8 अरब जनसङ्ख्या छ नि विश्वमा, वार्षिक 1 अरब त आउँछ आउँछ ल, 1 अरब नआए 50 करोड चाहिँ आउँछ सगरमाथा चढ्नलाई। हेर्नुहोस् अब अहिले 25-30 लाख खर्च हुन्छ एकजना चढ्दाखेरि, केबल कार हालिदिने त अत्याधुनिक प्रविधि म्याग्नेटले तान्ने हुँदो रहेछ, अत्याधुनिक प्रविधि त्यो विद्युत नपुगे पनि हुँदो रहेछ त्यहाँ, म्याग्नेट ठुलो भोल्युमको राखेको त्यसले तानेर पनि लट्ठालाई क्यास गर्दो रहेछ। त्यो राखेर चाहिँ सगरमाथाको चुचुरामा चाहिँ केबल कार राखिदिने त पर्यटक आउँछ भन्दैमा आउँछ, कन्फर्म आउँछ क्या। बाली, इन्डोनेसियाको बालीमा भन्दा पनि, दुबईमा जाने चाहिँ पर्यटक भन्दा पनि अरू अरू चाहिँ तपाईँको थाइल्यान्डदेखि अरू ठाउँमा जाने पर्यटकको पनि 10 गुणा पर्यटक चाहिँ नेपालमा आउँछ। सगरमाथामा केबल कार हालिदिने त मसँग छ व्यापारी खरब भएको, हेर्नुहोस् खर्बौँ खर्बौँ पैसा लिएर बसिरहेको छ मान्छे, हेर्नुहोस् हालिदिने त म प्रस्ताव लिएर जाउँ सरकारलाई, सरकारले कुरा मान्छ। त्यसो हो भने त तपाईँ हामी नै जान्छौँ क्या सगरमाथा एकचोटि 1 लाख 2 लाख खर्च गरेर भए पनि जाँदैन।
नै छ।
नेपाली त कोही पनि बस्दैन हेर्नुहोस्, जो पनि जीवनभर कमाएर भए पनि एकपटक केबल कार चढेर सगरमाथा जाउँ भन्ने उसले त्यो चाहिँ राख्छ क्या, 1 लाखै चाहिँ चार्ज भए पनि। अनि त्यो गर्ने त। त्यस कारणले गर्दाखेरि सबै चिजको आफ्नो महत्त्व हुन्छ हेर्नुहोस्। र तपाईँले जस्तै भए पनि हेर्नुहोस्, तरकारीमा नुन छैन भन्दामा चिनी हालेर खान सक्नुहुन्न क्या, नुनको महत्त्व छुट्टै हो, खोजेर ल्याएर भए पनि नुनै हाल्नुपर्छ हेर्नुहोस्।
अहिले
त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ धार्मिक सांस्कृतिक चाहिँ चिजहरूको महत्त्व घटाउने काम भएको छ, यो गर्नु हुँदैन, यसलाई तत्काल रोक्नुपर्छ। मनोकामना केबल कारको उदाहरण दिइरहेछन्, मनोकामना केबल कारको र पाथिभराको चाहिँ अवस्था फरक हो। मनोकामनाको फेरि एकचोटि म भन्छु, मनोकामनाको चाहिँ ठ्याक्कै प्राङ्गणभित्र छिर्ने र मन्दिरमै दर्शन गर्ने हो, धागा बाँध्दै जान पर्दैन, फुलपाती भर्दै होइन डोली बोकेर त्यस्तो जानुपर्ने छैन त्यहाँ। हेर्नुहोस् कतिपय मन्दिरमा फेरि डोली बोकेर पनि जानुपर्छ, फुलको डोली बोकेर, हेर्नुहोस् त्यो पनि हुन्छ, त्यस्तो छैन।
त्यहाँ चाहिँ मन्दिरमा टपलक्क जाने, साधारण चाहिँ तपाईँको भाकल हो भने त्यही अनुसार पूजाको सामग्री लिने, पूजा गर्ने, विशेष भाकल हो भने चाहिँ विशेष भाकलको चाहिँ तपाईँ पूजाको चाहिँ सामग्री किन्ने, त्यही अनुसार भित्रै गएर पूजा गर्ने। त्यस कारणले गर्दाखेरि तर पाथिभरामा त कान्छी थानबाटै धागो बाल्न जानुपर्ने रहेछ। अनि खुड्किलो चाहिँ तपाईँको चाहिँ उक्लिँदै आफ्ना भाकल सम्झिँदै उक्लिँदै भाकल सम्झिँदै उक्लिँदै भाकल त्यो रहेछ नि त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि फेरि त्यहाँ पानी पर्दा पनि त समस्या रहन्छ। माथि पुरै चाहिँ प्याराफिट जस्तो बनाएर टक्क होइन, भित्र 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 कस्तो मजाले हिँड्न पाइने रहेछ। मैले त ड्रोनबाट बनाएको भिडियो हेर्दै थिएँ, पुरै चाहिँ माथिदेखि तलसम्म पुरै चाहिँ तपाईँको चाहिँ छानोले छा जस्तो होइन, त्यस्तो रहेछ। भनिसके पछाडि अनि किन चाहिँ तपाईँको चाहिँ धर्म गर्दा अलिकति दुःख कष्ट त भइहाल्छ नि होइन, त्यसको पनि विकल्प छ होला। हेर्नुहोस्, अनि प्रकृतिलाई नै मासेर अनि कसरी चाहिँ तपाईँको चाहिँ विकास हुन्छ? यो त विनाश हुन्छ। मान्छेलाई मारेर पनि विकास हुँदैन, प्रकृतिलाई मासेर पनि विकास हुँदैन। र चाहिँ तपाईँको चाहिँ यो ढङ्गले गरिएको विकासले राज्यमा अर्थतन्त्रमा विकास हुन्छ भन्नु र टुरिज्ममा विकास हुन्छ भनेर यो कुतर्क गरेर चाहिँ आफ्नो व्यवसाय चाहिँ फस्टाउने अथवा आफ्नो व्यवसायलाई अगाडि बढाउने यो प्रपञ्च गर्नु यो गलत छ।
अहिले यतापट्टिको कुरा चलिराख्दा, जस्तो पाथिभरा केबल कारको विवाद चलिराख्दा सरकार आफ्नै अन्य कार्यक्रममा व्यस्त छ। आजै एउटा पाठेघरको क्यान्सर विरुद्धको खोप अभियान सुरु गर्ने क्रममा प्रधानमन्त्री भन्दैछन्, म त बाल बाल मरेर बाँचेको मान्छे हुँ। अनि त्यसैमा अर्को छुट्टै सवालमा देउवाले पनि भन्दैछन्, केपी ओली देशका लागि धेरै जेल बसेको, हामीसँगै पनि जेल बसेको राम्रो मान्छे हो, अब हामी नै केही गर्छौँ। पहिलो दल र दोस्रो दलले सरकार बनाए भनेर मतभेद राख्नुपर्ने कारण केही छैन भनिरहेछन्। के हो यो?
होइन, यस्तो उहाँहरूको निमित्त त राम्रै भइरहेछ होइन। र यो पुस्ताले के कुरा चाहिँ तपाईँहरूले भनेको कुरा मान्दैन भन्दा, हिजो हामीले ढुङ्गा हानेर टायर बालेर जेल बसेर प्रहरीको लाठी खाएर यो व्यवस्था ल्यायौँ, त्यस कारणले गर्दा यो व्यवस्थामा हालीमुहाली पनि हामीले मात्रै गर्न पाउनुपर्छ भन्ने जब तपाईँहरूको जुन सोच छ नि, त्यो सोच अब यो पुस्ताले मान्दैन। तपाईँहरूले त्यो सामा खाइसक्नु भएको छ। त्यो सामा भनेको तपाईँहरू 52 सालमा गृहमन्त्री हुनुभएको छ। हेर्नुहोस्, 51-52मा त्यो सामा ब्याज खाएको होइन तपाईँहरूले। अनि दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्ट प्रधानमन्त्री हुनु भइसक्यो। हेर्नुहोस्, कोही त 48मै गृहमन्त्री भइसकेको, अनि तपाईँहरूले त्यो सामा ब्याज खानु भएको होइन। त्यस कारणले गर्दाखेरि हजुरबाउले चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ घिउ र भात खान्थे भनेर नातिले हात सुँगेर मात्रै बस्ने जमाना छैन हेर्नुहोस् अहिले। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले जुन ढङ्गले भनिरहनु भएको छ उहाँहरूलाई त फाइदै छ। उहाँहरूको धेरै नेताहरू जेल जान्थे, जेल जाने यात्रा अहिले बन्द भएको छ, केही समयको लागि स्थगित भएको, बन्द पनि भएको छैन, हेर्नुहोस् स्थगित भएको हो।
स्थगित।
अब साँच्चै नयाँ बालेनले जस्तो जो भनिरहेछन् उनले भने जस्तो भयो भने त त्यो स्थगित भएका कुराहरू चाहिँ सबै फाइल खुलिहाल्छन्, हर हर लाइन लाएर जेल जानुपर्ने स्थिति भइहाल्छ। त्यही गर्दा उहाँहरूलाई तत्कालको लागि जेलको यात्रा स्थगित भयो भनेर उहाँहरू रमाइरहनु भएको छ, मिलिरहनु भएको छ। भित्रबाट त उहाँहरू मिल्न सक्नु भएको छैन। किन भन्दा पहिलो र दोस्रो दल कसरी मिल्न सक्छ र? संसारमै नभएको गठबन्धन हो यो, कोही पनि यस्तो हुँदैन पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको भन्ने कुरा। त्यसमाथि पनि दोस्रो दलले चाहिँ बढी कार्यकाल, पहिलो दल चाहिँ तपाईँको चाहिँ कम कार्यकाल, फेरि दोस्रो दलै पहिलोपटक प्रधानमन्त्री भन्ने त झनै हुँदै हुँदैन। यो त प्रष्टै रूपमा छ, उहाँहरूले बोलिरहनु पर्ने भएको छ। अब शेरबहादुर देउवाका चाहिँ तपाईँको चाहिँ को को नेताहरू के के प्रकरणमा मुछिएका थिए, कसरी चाहिँ तपाईँको चाहिँ सिआइबीहरू चाहिँ तपाईँको चाहिँ होइन रेकी गर्न गएका थिए, फाइल चाहिँ कसरी चाहिँ बन्द गरियो होइन, बयानकै क्रममा कसरी कागज च्यातियो, अनेक अनेक कुराहरू आइरहेछ नि त अहिले होइन। नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले टेलिभिजनमा भनेको अन्तर्वार्ता सुन्दैछु म, हेर्नुहोस् उहाँहरूले यस्तै भनिरहनु भएको छ, बयान च्यातेको कुरा छ, कुन कुन नेताको घरमा नक्कली भुटानी शरणार्थी प्रकरणको पैसा पुग्यो भन्ने कुरा हामीलाई थाहा छैन भनेर काङ्ग्रेसकै सांसदहरू बोलिरहेछन्। हेर्नुहोस् अघिल्ला अलि अघिल्ला इन्टरभ्यू हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले मान्य डाक्टर सुनिल कुमार शर्माको इन्टरभ्यू हेर्दै थिएँ, उहाँले यो कुरा सबै भनिरहनु भएको थियो। भनिसके पछाडि अब उहाँहरूले तत्कालको निमित्त हेर्नुहोस् उहाँलाई रमाइलो भएको छ, हेर्नुहोस् दुईवटा दल मिलेका छन्, तर न यसले देशलाई अग्रगामी अवसर चाहिँ दिशातिर लान्छ, न जनताको भाग्य र भविष्य बनाउँछ। मात्र दुईटा दलका सीमित भ्रष्ट नेताहरूको चाहिँ त्यहाँभित्रका भ्रष्ट नेताहरू को को छन्, अब उहाँले म भन्न पर्यो, उहाँहरूलाई क्षणिक आनन्द चाहिँ प्राप्त भएको छ, क्षणिक राहत प्राप्त भएको छ, त्यही हो।